गुड मर्निङ, नमस्ते। आजभोलि केही दिन भयो, जुन नयाँ सरकार आइसकेपछि अर्थतन्त्रमा भएका विभिन्न किसिमका उतार चढाव र नयाँ किसिमका योजनाहरू कार्यान्वयनमा आउँदै गरेको देख्दाखेरि धेरै आश्चर्य हुनुपर्ने अवस्था आइराखेको छ। जस्तै अहिले स्टक मार्केटको कुरा गर्ने हो भने गएको विगत यो सरकारको परिवर्तन भएदेखि जुन किसिमको सेयर मार्केटले छलाङ मारेको छ, त्यो हेर्दा लाग्छ तपाईँको केही न यो केही न एउटा ठुलो एउटा ड्रामा अथवा यो काहीँ न कोहीबाट कतैबाट एउटा ठुलो एउटा चाहिँ परिवर्तन आयो अथवा ठुलो चाहिँ के के न हुने भयो भन्ने किसिमबाट, जहाँ चाहिँ तपाईँको 1900को हाराहारीमा अङ्कमा दौडिराखेको सेयर मार्केट अहिले बढेर तपाईँको 2860 मा पुगेको अवस्था देखिन्छ आजको दिनसम्म हेर्दाखेरि। र स्टक मार्केटमा जुन किसिमको छलाङ मारेको छ यो देख्दाखेरि, र हिजो मात्रै मैले एउटा समाचार पनि देखेको थिएँ, हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यू र हाम्रा अर्थमन्त्रीको दुईवटा फोटो राखेर आएको थियो कि नेपालको स्टक मार्केट 3500को हाराहारीमा पुर्याएपछि उहाँहरूले सबै कारोबारीहरूलाई एकै ठाउँमा राखेर अनि एउटा ठुलो पार्टी गरेर एउटा रमाइलो गर्ने अरे, किनभने त्यो उपलब्धिको रूपमा त्यसलाई लिएर भन्ने किसिमको समाचार आइराखेको थियो। अब कम्पनीहरूको एनालाइसिस गरेर हेर्ने हो भने म आफैले पनि कैयौँ स्टकको चाहिँ होल्ड गरेर राखेको छु कैयौँ वर्षदेखिको। त्यहाँबाट हामीले कम्पनीमा लगानी किन गर्ने भन्दाखेरि प्रफिट खानको लागि हो। त्यहाँबाट आउने जुन एउटा प्रफिट आउँछ, जसले हाम्रो एउटा जीवनयापन चलोस्, केही आफूलाई आर्थिक रूपमा केही सहजता होस् भन्ने किसिमबाट गर्ने हो, तर न कि नम्बरमा भ्यालु मात्रै बढिराखेको छ र त्यसको उपलब्धि भनेको केही पनि छैन। जुन प्रफिट हेर्ने हो भने धेरै जसो कम्पनीहरूको अहिले प्रफिटहरू माइनसमा छ, किन उद्योग कल कारखानाहरू त छँदै छैन, सबै हामी परनिर्भर भइसकेका छौँ। उत्पादनशील क्षेत्रहरूमा लगानी भन्ने गर्ने कुराहरूमा निरुत्साहित हुँदै गइरहेको अवस्था छ भने विशेष गरी मूल्य के के को बढेको छ भन्दा इन्सुरेन्सको, अनि त्यसपछि आएर ब्याङ्किङ सेक्टरको, होइन, अनि केही हदसम्म हाइड्रो पावरको बढेको छ। हाइड्रो पावरको बढ्नुलाई मैले नराम्रो मान्दिनँ, किनभने उनीहरू उत्पादनशील क्षेत्र हो जसले एउटा भोलि प्रफिट लिएर त्यसलाई चाहिँ राम्रो आर्थिक योगदान गर्न सक्छ अर्थ क्षेत्रलाई भन्ने कुरा हो। अब तर ब्याङ्कहरूको हेर्ने हो भने कैयौँ ब्याङ्कहरू अहिले पनि डिभिडेन्ड बाँड्न नसकेको कैयौँ वर्ष भइसकेको छ। विशेष गरी फाइनेन्स कम्पनीहरू पनि हेर्नुहुन्छ भने डिभिडेन्ड नबाँडेको कैयौँ वर्ष भइसकेको छ। इभन साधारण सभा समयमा नगरेर सायद कम्पनी रिन्यू गर्दाखेरि उनीहरूले पेनाल्टी तिरिरहेको अवस्था छ। त्यस्ता कम्पनीहरूको स्टकमा मार्केट छलाङ मारेको देख्दाखेरि अचम्म लागिरहेको छ। यो कस्तो नीति हो? राज्यले गर्न खोजेको के हो? के अर्थतन्त्र ध्वस्त नै बनाउन खोजेको हो? बाँकी त्यही थियो, त्यही पनि डुबाउन खोजेको जस्तो देखिन्छ। त्यस्तै गरेर फेरि आज मात्रै अहिले बिहान मैले एउटा हिजो मात्रै हो पेमेन्ट गर्दै थिएँ, अनलाइन पेमेन्ट गर्दै थिएँ। त्यहाँ चाहिँ प्रत्येक ट्रान्जेक्सनमा 11.30 समथिङ चाहिँ चार्ज लगायो। अब 200 रुपियाँ पेमेन्ट गर्दाखेरि पनि 11.30, किनभने हामीलाई मोबाइल ब्याङ्किङ, यो अनलाइन डिजिटल ब्याङ्किङ को सुविधा प्रयोग गर्दाखेरि धेरै नै सुविधा भएको थियो। मैले कतिपय ठाउँमा महसुस गरेको छु। इभन हामीले ट्याक्सी भाडा तिर्दाखेरि पनि त्यहीबाट पेमेन्ट गरेका थियौँ, जहाँ चाहिँ एकदमै सहजता थियो। किनभने ब्याङ्किङ च्यानलबाट यसरी पैसाको कारोबार हुँदा, यसरी चाहिँ ट्रान्जेक्सन हुँदाखेरि एउटा किसिमले राज्यलाई फाइदा पनि हो, किनभने फाइनेन्सियल ट्रान्जेक्सनको क्ल्यारिटी र चाहिँ यसमा पारदर्शिताहरू आउँछ, ट्रान्सपेरेन्सी हुन्छ, होइन? ती कुराहरूमा मोनिटरिङ गर्ने ठाउँहरू उपलब्ध प्रशस्त हुने थियो। तर एक त ब्याङ्कहरूले अथवा त्यो सेवा प्रदायकहरूले लगाउने चार्जेसहरू एउटा अनएक्सपेक्टेड र एउटा अनबियरेबल नै छ।
त्यसमा पनि अहिले भर्खरै कान्तिपुरको फेसबुक पेजबाट एउटा न्युज सर्कुलेसन भयो, जहाँ चाहिँ विद्युतीय भुक्तानीबाट भ्याट उपभोक्तालाई भार हटाउन राष्ट्र ब्याङ्कको माग भनेर एउटा समाचारको चाहिँ हेडिङमा आएको रहेछ। सरसर्ती त्यसभित्र रहेको कन्टेन्टहरू हेरेँ। अलमोस्ट सरकारले 13% भ्याट लगाउनको लागि तयारी गरिसकेको अवस्था रहेछ। अब यस्तो अवस्थामा हामीले यसलाई कसरी लिने भन्ने कुराहरू हो कि महत्त्वपूर्ण कुरा चाहिँ, किनभने देशको अर्थतन्त्र केमा भर पर्ने हो, के भयो भने देशको अर्थतन्त्र सुधार हुन्छ, यी रोजगारको अवसर सुधार चाहिँ हुन्छ, अनि त्यसपछि देशमा अलिकति सबैभन्दा समृद्धि र एउटा देशको विकासको आधार भनेकै अर्थतन्त्र हो। अर्थतन्त्रमा यस्ता किसिमका अहिले के भइरहेछ भन्दाखेरि पैसाले पैसा कमाउने अथवा इन्भेस्टमेन्टबाट रिटर्न लिने भन्दा इन्भेस्टमेन्टलाई डिस्ट्रोय हुने किसिमबाट चाहिँ देशको यो अहिलेको चाहिँ अर्थनीतिहरू आइरहेको अवस्था छ। अब मलाई लाग्छ अस्ति राष्ट्र ब्याङ्कले तयार गरेको मोनिटरी पोलिसी जुन त गरेको छ, त्यसमा पनि धेरै किसिमका चाहिँ जुन नीतिहरू छ त्यो देशको अर्थतन्त्रको लागि र समग्र विकासको लागि चाहिँ व्यवधान नै छ, लाइक त्यो गाह्रो छ, किनभने त्यसको असर हेर्ने कुरा पछि हेर्ने कुरा हो। अहिले त कस्तो भइदियो भन्दाखेरि सरकार परिवर्तन 5 वर्षको इलेक्सनको पिरियड छ, त्यसमा सरकार परिवर्तन एउटै प्रधानमन्त्रीको नेतृत्वमा चारचोटि पाँचचोटि भइदिन्छ। त्यसपछि पनि फेरि यी तीनजना टाउकाहरूको बिचमा भएको तानातानले गर्दाखेरि को कहिले हुने भन्ने कुराहरू निश्चित नहुने, अनि एउटा मन्त्री आइसकेपछि अर्को मन्त्रीले बनाएको नियम कानुनहरू केही पनि फलो नगर्ने, उसले आफ्नो तरिकाले गर्ने। अब यो समग्रमा हेर्दाखेरि लाग्छ कि यो अर्थतन्त्र, यो सबै कुराहरू, अर्थनीतिहरू, जति नियम कानुनहरू जति पनि लिएर आएको छ, हेर्दाखेरि यो बिल्कुलै असहज र झन् बिग्रँदो स्थितिमा गएको देखिन्छ। यो देख्दाखेरि त अचम्मै लागिरहेको छ। अरूभन्दा नि 13% भ्याट के का लागि यार? तपाईँको विद्युतीय माध्यमबाट पैसा पठाउँदा 13% भ्याट केमा? For what? यस्ता किसिमका कुराहरू आइसकेपछि बोल्दिनँ भन्दा पनि बोल्नै मन लाग्ने। अब युवाहरू एक त देश छोडेर पलायन हुँदै गइरहेका छन्। अब हुने, अब नेक्स्ट जेनेरेसनहरू कसरी बाँच्छन् यो देशमा, यो देशको अस्तित्व कहाँ के रहन्छ भन्ने कुराहरूमा चाहिँ कहिलेकाहीँ सोच्दाखेरि उदेक नै लागेर आउँछ।